नमस्कार। आज यसो कुरा गरौँ है त रूपन्देही क्षेत्र नम्बर ३ मा हुन लागेको उपनिर्वाचनबारे। कात्तिक १७ गते हुँदैछ यो चुनाव।
नमस्कार। यो चुनाव महत्त्वपूर्ण छ नि। दीपक बोहराजीको निधनपछि खाली भएको सिट हो यो।
हो त, निर्वाचन आयोगले मिति तोक्ने बित्तिकै दलहरू त दौडधुपमा लागिहाले नि हैन, उम्मेद्वार को बनाउने, कसरी जित्ने भनेर।
एकदमै सरगर्मी बढेको छ। खासगरी मुख्य दलहरूको तयारी हेर्दाखेरि नेकपा एमाले त अलि छिटो नै निर्णय लिए जस्तो छ।
ए हो र, कसलाई उठाएछ एमाले अनि किन यति छिटो?
एमाले खिमलाल भट्टराईलाई औपचारिक उम्मेद्वार बनाएको छ। उहाँ पहिले पनि यही क्षेत्रबाट उठ्न खोज्नु भएको थियो।
होइन र, मैले नि त्यस्तै सुनेको थिएँ, दर्ता गर्न पाउनु भएन रे नि त लास्ट मिनेटमा।
हो, त्यस्तै भएको थियो। यसपालि चाहिँ अब पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगैको समझदारीमा उहाँलाई अघि सारिएको भन्ने कुरा छ। मतलब पार्टीले एउटा स्थापित अनुहारलाई नै विश्वास गर्यो।
एमालेको त टुङ्गिएछ, तर कंग्रेसतिर चाहिँ अलि के भन्छन् अन्योल जस्तो छ नि, बालकृष्ण खाँडको नाम सुनिन्छ, तर उहाँको त त्यो कानुनी कुराहरू छन् होइन र?
हो, खाँडजीको नाम त खुब चर्चामा छ। तर त्यो भुटानी शरणार्थी प्रकरणमा उहाँ झन्डै 7 महिना थुनामा परेर निस्कनुभयो। मुद्दा अझै सकिएको छैन। त्यसले गर्दा उहाँ उठ्न पाउनुहुन्छ कि हुन्न भन्ने नै खै यकिन छैन। कंग्रेसलाई साह्रै अप्ठ्यारो परेको छ यसमा।
भनेपछि विकल्प पनि हेर्दै होलान् नि त।
हेरिरहेका छन्। सुन्नमा आएअनुसार पूर्व अर्थराज्यमन्त्री भरत शाह अनि लुम्बिनी प्रदेश सभापति प्रमोद यादवलाई पनि तयारी अवस्थामा राखिएको छ रे।
ए, शाह र यादवजी। भनेपछि कंग्रेस अझै पर्ख र हेरको अवस्थामै छ। तर आजकल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पनि निकै सक्रिय देखिन्छ नि यस्तो चुनावमा। यहाँ पनि केही छ कि सागर ढकालको नाम सुनियो नि?
छ। सागर ढकालजी, उहाँ पहिले डडेलधुरामा शेरबहादुर देउवाजी विरुद्ध स्वतन्त्र उठ्नु भएको थियो नि।
हो, याद छ।
उहाँ केही समय बाहिर बसेर फर्कनु भएको छ। अहिले रास्वपा मार्फत यही रूपन्देही ३ मा उठ्ने भनेर निकै चर्चा चलेको छ। पार्टी प्रवक्ता मनिष झाले पनि त्यो सम्भावना छ भने जस्तो गर्नुभएको छ।
भनेपछि रास्वपाले यो उपनिर्वाचनलाई आफ्नो शक्ति परीक्षण गर्ने मौकाको रूपमा हेर्दैछ होला, होइन त?
सायद त्यस्तै देखिन्छ। एउटा नयाँ शक्तिको रूपमा स्थापित हुन खोजिरहेको छ।
रोचक छ है। एकातिर पुराना दलहरू, स्थापित नेता अनि कानुनी झमेला, अर्कोतिर नयाँ दलको नयाँ प्रयोग अनि सत्ता गठबन्धनकै अर्को दल माओवादी केन्द्र नि, उनीहरूको के छ रणनीति?
माओवादीको कुरा अझै रमाइलो छ। अध्यक्ष प्रचण्डले त पूर्व प्राधिकरण प्रमुख कुलमान घिसिङलाई उठाउन खोज्नु भएको भन्ने हल्ला छ नि।
ए, कुलमानजीलाई? उहाँ त एकदमै लोकप्रिय हुनुहुन्छ नि बिजुलीको कारणले।
हो त, त्यही लोकप्रियतालाई क्यास गर्न खोजेको हुन सक्छ। उहाँको त्यो गैर राजनीतिक छविले मत तान्छ कि भन्ने होला।
तर उहाँ मान्नुहुन्छ त राजनीतिमा आउन?
खै, त्यो त भन्न सकिन्न। यदि घिसिङजी मान्नु भएन भने चाहिँ अर्को विकल्प पनि सोचिएको छ अरे। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङजी, उहाँ पनि अहिले फेरि राजनीतिमा सक्रिय हुन खोज्दै हुनुहुन्छ।
ए, पासाङजी। भनेपछि माओवादी पनि के एकदमै लोकप्रिय गैर राजनीतिक अनुहार कि त आफ्नै पुराना नेतामा जाने सोचमा रहेछ? यो त अलि फरक बाटो भयो नि होइन?
हो, यसले के देखाउँछ भने माओवादी सायद परम्परागत पार्टी सङ्गठनमा मात्रै भर पर्न चाहँदैन, लोकप्रिय अनुहार खोज्दैछ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको रणनीति चाहिँ अलि फरक छ जस्तो लाग्यो नि मलाई।
कस्तो फरक? उनीहरू त दिवंगत सांसद दीपक बोहराजीकै विरासतलाई निरन्तरता दिन खोज्दैछन् क्यारे, होइन र?
हो, ठ्याक्कै त्यही। राप्रपाले दीपक बोहराजीका छोरा प्रज्वल बोहरालाई उठाउने लगभग पक्का जस्तै छ। प्रज्वलजी अहिले क्षेत्रमा निकै खटिरहनु भएको पनि छ।
२०७९मा त दीपक बोहराजीले कंग्रेसका हेभीवेट मानिएका खाँडजीलाई नै हराउनु भएको थियो। त्यो भावनात्मक भोटले काम गर्छ कि भन्ने होला राप्रपालाई।
हो, विरासतको राजनीति पनि हाम्रोमा बलियो नै देखिन्छ। यो चर्चाले त्यही देखाउँछ। अनि मधेस केन्द्रित दलहरू नि, उनीहरूको केही तयारी छैन?
स्रोतहरूले के भन्छन् भने मधेसवादी दलहरू मिलेर साझा उम्मेद्वार उठाउने भनेर छलफल चाहिँ गर्दैछन् रे, तर केही टुङ्गिसकेको छैन।
उनीहरूको मत पनि निर्णायक हुन सक्छ नि त्यहाँ मिल्यो भने त।
हो त, उनीहरूको निर्णयले पनि चुनावी गणितमा पक्कै फरक पार्छ।
समग्रमा हेर्दाखेरि स्थानीय तहको नतिजाले त कांग्रेस अलि बलियो देखिन्थ्यो, तर यो उपनिर्वाचन चाहिँ निकै कडा प्रतिस्पर्धा हुनेवाला छ।
हो र?
एमाले सङ्गठित भएर लागेको छ, राप्रपा आफ्नो विरासत जोगाउन चाहन्छ, रास्वपा नयाँ खेलाडीको रूपमा आउन खोज्दैछ, कांग्रेस र माओवादी पनि बलियो उम्मेद्वार खोज्दैछन्। एकदमै प्रतिस्पर्धात्मक देखिन्छ।
भनेपछि यो चुनाव अङ्कगणित भन्दा पनि अलि बढी प्रतिष्ठाको लडाईँ जस्तो पो देखियो त। एउटा सिट मात्रै भर्नु त हो नि, तर महत्त्व ठूलो रहेछ।
निश्चित रूपमा यो नतिजाले दलहरूको साखमा त असर पार्छ नै, भोलिको राष्ट्रिय राजनीतिमा शक्ति सन्तुलन कस्तो हुने, गठबन्धनहरू कता जाने भन्ने कुरामा पनि यसले प्रभाव पार्न सक्छ। त्यसैले सबैले यसलाई गम्भीर रूपमा लिएका छन्।
ल, आजको कुराकानीलाई यसो बिट मार्नुपर्दा रूपन्देही ३ को उपनिर्वाचन निकै चाखलाग्दो र धेरै कोणबाट हेर्नुपर्ने देखियो। एमाले खिमलाल भट्टराईलाई अघि सारिसक्यो।
कांग्रेस बालकृष्ण खाँडको मुद्दाले गर्दा अझै अनिश्चित छ। भरत शाह वा प्रमोद यादव विकल्प हुन सक्छन्। रासोपाबाट सागर ढकालको सम्भावना बलियो छ।
अनि माओवादी कि कुलमान घिसिङ कि नन्दकिशोर पुन भन्नेमा छ। राप्रपा चाहिँ दीपक बोहराका छोरा प्रज्वल मार्फत विरासत जोगाउने दाउमा।
हो, यो चुनाव एउटा सिटको जित हार मात्र होइन, यसले दलहरूको आगामी रणनीति, मतदाताको मुड अनि देशको राजनीतिक दिशाबारे पनि धेरै कुरा बताउला।
अब एउटा प्रश्न श्रोताहरूलाई पनि छोडेर जाउँ न त। एकातिर कानुनी मुद्दा खेपिरहेका व्यक्ति, अर्कोतिर राजनीतिमा नयाँ तर चर्चित अनुहार, अनि तेस्रोतिर राजनीतिक विरासत बोकेकाहरू। यस्तो विविधता बीच रूपन्देही ३ का मतदाताले अन्तिममा कसलाई छान्छन् होला र त्यसले परिणामलाई कस्तो असर पार्ला, सोच्दै गर्नुहोला है त।